फाइनली हामी अब चिप्ले आइसक्यौँ साथीहरू। अब यहाँ खाना खाएर हामी फेरि सिक्लेसतिर लाग्छौँ। माछा पोखरी ट्राउट फार्म यो हो साथीहरू, ट्राउट माछा। के हो केटा, घुम्न आउँदाखेरि रोमान्टिक भइन यार, स्याड भएर बसेछ जस्तो। गर्लफ्रेन्ड त अनि बनाउने हो नि त।
त त्यस्तो अनुहारले कहाँ भइहाल्छ।
हाम्रो भाइहरू चिप्ली गाउँको पार्कमा रमाइलो गर्दै अति नै रोमान्टिक ठाउँ रहेछ, फुलै फुल फुलेको। नमस्ते बुवा, यो कुन गाउँ अरे? खेलङ गाउँ है। अनि तलको खोला के हो नि बुवा? ए मादी खोला भन्ने यही रहेछ। यो सिक्लेस जाने बाटोमा साथीहरू पुल्कु खोलाको झोलुङ्गे पुल रहेछ, लगभग चिउरीको भिरको जस्तै, गहिराई पनि त्यस्तै होला सायद। र यहाँबाट गएर फेरि घुमेर बस उताबाट पारी घुमेर आउने रहेछ। हजुरहरू पनि आउनुभयो भने यो पुलको यता वारी नै बस रोकेर सबै यहाँ पुल तरेर जाँदा हुँदो रहेछ। अनि बस उताबाट घुमेर ठ्याक्कै पुलको पारी आइपुग्ने रहेछ साथीहरू। सिक्लेस जाने ठाउँ चाहिँ पारी रहेछ साथीहरू। सबैभन्दा पहिला त यहाँ बस पार्किङ रहेछ। यहाँ बस पार्किङ गरेपछि अनि सम्पूर्णको लागि सुरक्षित बाइक पार्किङ फेरि उता मासतिर। यहाँ बालुवा खच्चडले बोक्दो रहेछ तल माथि खोलाबाट। बाइक पार्किङ यहाँ रहेछ साथीहरू। र विभिन्न ठाउँमा बस्न जानेहरू आफ्नो आफ्नो ठाउँमा। एकदम हिँड्ने बाटो व्यवस्थित, साइडमा नाला। नयाँ स्टाइलको साथीहरू यहाँ हाम्रो पहाडतिर घुमाउने घर खरले छाएको च्याट्ट हुन्थ्यो भने यहाँ अझै लेखमा चाहिँ टक्क ढुङ्गाले छाएर व्यवस्थित एकदम दामी रहेछ साथीहरू। आहा, बिचमा दसैँ तिहारको माहौल भएको हुनाले फुलहरू पनि एकदम राम्रोसँग फुलिरहेको र साथमा घुमाउने घर, घरको बारदलीमा पनि फुलहरू एकदम दामी तरिकाले सजाएर राख्नुभएको रहेछ फुल प्रेमीहरूको लागि। आहा, कुहिरो लागेको छ साथीहरू। हिमाल भने भोलि बिहान मात्रै देख्न पाइने भयो। एकदम यहाँ अलिअलि थोरै देखिएको छ। आहा, मकैको सुली। बाबु कति राम्रो देखिएको। के खानुभएको नि फेरि?
चिया र बिस्कुट खानु।
ओहो, गाउँमा त चिया र मकै खानुपर्छ नि आमा। गाउँमा पनि कहाँको बिस्कुट खानुभएको त नि नाता किराले खान्छ। जरम जरम मकै चलाउनुपर्छ।
आज भोलि मकै चलनै गरेको छैन।
बजारतिर सुरु भयो के र गाउँतिर मासियो क्या है आमा? बजारतिर त पपकर्न भनेर खान्छन् के अरे मकैको फुलालाई।
सबै बजारतिरै आएर खाएछ।
ल साथीहरू, हामी फाइनली बास बस्ने होटल गाउँको घर आइपुग्यो। हाम्रो भान्जी हाम्रो भान्जीहरू दाईहरू थाकेर के हो घुम्न आउँदा नि रोमान्टिक फेस लिएर बस्नु नि, न्यु भएर बसिदिने। बल्ल बल्ल मामा कहिले आएर जोक्स हान्नुहुन्छ भनेर बसिरहेको रहेछ के।
ओहो हजुर
के छ महेश दाई, के हो भुँडी पल्टाएर भने?
अनि के हो कहिले यति ढिलो?
लाउरे मान्छे ढिलै भयो। वाउ, के हो गाइस, तिमीहरू घुम्न आउँदाखेरि पनि चिया परेर गर्लफ्रेन्डले धोका दिएको जस्तो फेस बनाएर बस्ने।
केटीहरू सुतिसक्यो, हामी चुवा भएर बस्नु पऱ्यो।
हो हो हो, ल ल, नसकेको मलाई भन्न। अब हामी एकछिन रिल्याक्सेसन गर्दै थकै लागेर टाढा। आज हाम्रो बास गाउँको घर, दाइ हजुरको पछाडि छ गाउँको घर। कोही टिकटकमा बिजी, कति बिजी हो? मेरो टिकटक मेरो उसलाई पनि केही यसो भ्लगलाई पनि केही दुई चार शब्द जाओस् न।
कति जाँदा रे?
अँ अँ अँ
यहाँ हो नि त अनि। यहाँ हो नि।
यस, हाम्रो भिडियो मन परे
भिडियो मन पराइदिनु होला र मन परे लाइक share subscribe गरिदिनु होला।
like Thank you, thank you. हाम्रो भूपाल भाइ घर कोठाको म्यानेज गर्दै। सिक्लेसको गाउँको घर होटेलमा म प्रवेश गर्दै चुलामा भोक लागेर के छ भात खान दिनु, खाजा दिनु, भोक लाग्यो हामीलाई एकदम। यहाँ बेलुकालाई चटनी बनाउनुको लागि टमाटर बोइल हुँदैछ साथीहरू। आहा कति राम्रो। यो गाउरीहरू त हाम्रो घरतिर त देख्न नि पाइन्न।
हो स्याङ्जा
अँ स्याङ्जा बजारमा त कहाँ पाइन्छ त नि, सबै धारा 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 धारामा ऊ हुन्छ। अनि भएको थाउलो गाउरी पनि जम्मै थन्काएर राखिदिन्छन् रुममा, स्टोर बनाएर। त्यसै सिक्लेस घुम्न आउँदैनन्।
रहेछ क्या त्यहाँ बस्ने।
ए ल ल, त्यसै सिक्लेस घुम्न आउँदैनन् साथीहरू। हेर्नुहोस् यो संस्कृति यो कला जोगाएर राख्नुभएको थियो आमाहरूले, त्यही भएर यही हेर्न भनेर हामी आइन्छ। घरको बिचमा चुला, आमाले यहाँ हामीलाई भट्ट साँधेर एकदम बबाल स्न्याक्स बनाइदिँदै हुनुहुन्छ। बेलुका खान्की पनि यहीँ खाने हो। हाम्रो भान्जीहरू जाडोमा पिरो पिरो चटपट खाएर। भान्जी कस्तो छ, के खाएको? ओहो भट्ट साँधेर। अ बिचरा होइन केही हुन्न, पिरोले आँसु आएर मुख छोपेको, पर्दैन पर्दैन। छानो के गरेको? पानी खेलेको? खै मामु खै, मामु खै, बिस्तारै जाऊ। ए ए पखाइ। मर्निङ, बिहानीको घाम अन्नपूर्णमा झुल्किँदै साथीहरू, सिक्लेसको गाउँमा आजको बसाइ हाम्रो। मेरो नानीहरूलाई सानोहरूलाई जाडो भयो अरे, अङ्कलले राति सुत्नै नमानेर यहाँ पानी खनाइदिएको। खोइ यहाँ आगो बाल्नु भनेको तिमीहरूले ढुङ्गाबाट पानी निकाल्नु हो। बिस्तारै बिस्तारै अब हामी सिक्लेसको भ्यू पोइन्टतिर, भ्यू पोइन्टमा कस्तो देखिन्छ वहाँ गएर नै देखाउँछु साथीहरू। अहिले भने बाटो एकदम ढुङ्गाले चिनेर बवाल तरिकाले बनाएको रहेछ साथीहरू। खेतीपाती पनि राम्रै हुँदो रहेछ। मुलाको सिजन भइसकेछ यता, चिसो ठाउँ भएर होला। आमा नमस्ते, तरकारी रोपेर आउनुभएको? यति अप्ठ्यारो बाटोबाट पनि सधैँ हिँडिराख्ने बानी भएर होला है आमा?
अब अहिले मौसम पैयुम फुल्ने रहेछ, फुलेर पिङ्क कलरको एकदम दामी भयो। खेतीपाती चाहिँ खत्रै हुने रहेछ है। ट्यान ट्यान। धेरै ठाउँबाट, धेरै टाढा टाढाबाट यही हिमाल हेर्नको लागि सिक्लेस आउनुहुन्छ सबैजना। हजुर, यस I'm coming. हजुरहरूलाई नै देखाउन आएको हो। हेलो भाइ, नमस्ते। मुकेश भ्लगमा स्वागत छ है। नलजाइदेऊ न यार भाइ। पानीको व्यवस्था पनि रहेछ, एकदम दामी। बहिनी किन खुट्टा जुत्ता खोलेको? खुट्टा दुख्यो? ल ल।
ठुलो त्यो गरेको छ नि, यता ठुलो चिनेछ दाजुलाई।
यस बोस। साथीहरू यहाँ पिकनिकमा आफ्नो आफ्नो रमाइलो गर्नको लागि गीत बजाउँदै रमाइलो गर्दै साथीभाइहरू, मैले कपिराइट इस्यु आउने हुँदाखेरि यहाँको भोल्युम म्युट गरिदिएको छु साथीहरू। यहाँबाट देखिने भ्यू यस्तै छ। लजालु तिम्रो नजर पवन एन्ड गाइज। सिक्लेसको बारेमा केही भनिदिउँ न।
एकदम राम्रो छ, आउनुहोस् घुम्नुहोस्। होइन कि खाना मिठो चाहिँ लङ्गाउको लागि हो।
अन्नपूर्ण हिमाल जस्तै हाम्रो बहिनीहरू पनि चम्किलो देखिनु भएको, त्यही भएर म फोटो खिच्न भिडियो बनाउन बाध्य भएँ। केही भनिदिनु न सिक्लेसको लागि कस्तो? ल हवस्। सिक्लेसको आकर्षक गर्ने ठाउँ नै यही हो साथीहरू। यसलाई भ्यू पोइन्ट भने पनि, पिकनिक स्पट भने पनि यही हो। मोस्टली यहाँ कपालहरू आउँछन् साथीहरू, बुढाबुढीहरूलाई आउन अलिक गाह्रै हुन्छ। कता उता के हेर्न जाने हो?
मजाले सुत्न पर्यो।
भाइ नमस्ते। अनि बोल्न पर्यो कि भिडियो बनाइदिएको? भिडियो फोटो त हालिदिइसकेँ हो। सिक्लेसको बारेमा भनिदेऊ नि त। सिक्लेस नामको अर्थ थाहा छ के हो? थाहै छैन नि। आमा
हजुर त जानुहुन्न फोटो खिच्न?
जान्छु।
आउनु न त अनि।
Thank you भाइ। सबैको आफ्नो आफ्नो फोटो खिच्ने, कोही कोही हिमाल हेर्ने, कोही आफ्नो सेल्फी हान्ने, यहाँ व्यस्तता पुरै भ्यू यहाँको यस्तो छ साथीहरू। तलतिर कुहिरो उठ्न लागिसकेको छ र बिस्तारै बिस्तारै कुहिरोको लेयर मजाले कस्तो दामी हिँडेको क्या है।
Oh my God.
के छ दाइ?
यता हेर त।
ओ केटा, यता हेर्दै अरे। ओ केटा। मुकेश दाइ नमस्ते।
नमस्ते मेरो भाइ, ठिक छस् नि?
एकदम अल गुड।
ल, हाम्रो बहिनीहरू पनि ठिक छन् नि होइन? ल, बहिनीहरूको केयर गर्ने है, फोटो राम्रो राम्रो खिचिदिने। ल हो, त्यसैमा बिचमा छिर न बहिनी। ल के
यसो गराइदिन्छ। म मेरो गराइदिन्छु तिमीलाई है।
यस्तो लेखमा पनि गाई चरण, भैँसी चरण, गोरु चरणहरू हुँदो रहेछ साथीहरू। अब हुस्सुले छेक्यो। इम्पोर्टेन्ट नोटिस साथीहरू, सिक्लेस घुम्न आउनुभयो भने चाहिँ भ्यू पोइन्टमा हिमाल हेर्नको लागि 10 बजेभन्दा पहिला आउनुपर्ने रहेछ। भेडा चरण, यो लेखाली भेडा बाख्रा भाइ। यस्तो दामी के है,
कालो सेतो।
ऊ त्यो साँडो, ऊ त्यो सिङ घुमेको।